ढोका यूबराज सफललाई केही पनि फरक पर्दैन गाइजहरू, केही पनि हुँदैन, केही फरक पर्दैन। अनि साँच्चै के अरे हस् सम्झना भुजेल, हेलो हेलो, सम्झना भुजेल नानी के छ हल्ली चल्ली? सम्झना कहाँदेखिको हो तिमी नानी? ल गाइजहरू आउनुहोस्। नेपाल सरकारको महाधिवक्ता कँडेलजीसँग पिआर भएको दाबी। भर्खरै महाधिवक्तामा नियुक्त भएका कँडेल थरका व्यक्तिसँग बेलायती पिआर भएको, नारायण दत्त कँडेलसँग बेलायती पिआर भएको जानकारी प्राप्त भएको छ। उहाँले केही महिना अगाडि दिएको भिडियोमा चाहिँ आफूसँग बेलायती डकुमेन्ट रहेको खुलासा गरेका छन्। त्यस्ता व्यक्तिलाई बालेन सरकारले नेपालको महाधिवक्तामा निर्णय गरेको छ। अब विदेशी नागरिकता बोकेका, विदेशी पिआर बोकेकाहरूलाई महाधिवक्ता बनाएपछि अब के हुन्छ गाइजहरू, तपाईँहरू भन्नुहोस्। नेपाली नागरिक नभएर बेलायती नागरिकलाई पिआर बोकेका मान्छेलाई महाधिवक्ता बोलाएर हुन्छ, बनाएर हुन्छ? यस्तो पनि हुन्छ? यो त अन्याय अत्याचार हो गाइजहरू, घोर अन्याय भएको छ, घोर अत्याचार भएको छ गाइजहरू। यसमा चाहिँ यस्तो अन्याय गर्न मिल्दैन गाइजहरू। समातेको त के समातेको नि, तेरा बाउले तेरा आमालाई समातेको होला नि। फटा जथाभावी कमेन्ट नगर। यूबराज सफललाई कसले समाए रे? तेरा बाउले आमालाई समायो होला हिजो राति तेरीमा फटा। बढी बकबक गरेर त्यहाँ नलेख कमेन्ट, मैले भनिदिएको छु। कसले कसलाई समायो रे, बढी नलेख। यूबराज सफललाई कसले समायो? तेरा बाउले आएर समायो? सपनामा समायो, विपनामा समायो? हँ? बाघलाई थुन्ने खोर अहिलेसम्म बनेको छैन। बाघलाई थुन्ने खोर अहिलेसम्म बने छैन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई तत्काल छोड्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। आज सर्वोच्चका न्यायाधीश विनोद शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले रमेश लेखक र केपी ओलीलाई तत्काल छोड्न अस्वीकार गरे पनि आउँदो बिहिबारसम्म अनुसन्धान सक्न निर्देशन दिएको छ। यो सँगसँगै केपी ओली र रमेश लेखकसँगको अनुसन्धान आगामी 26 गतेसम्म सकिसक्नुपर्नेछ। त्योभन्दा बढी म्याद नथप्न सर्वोच्चले परमादेश जारी गरेको छ। रमेश लेखक र केपी ओलीका श्रीमतीहरूले दिएको रिट निवेदन उप सुनवाई गर्दै सर्वोच्चले त्यो आदेश गरेको हो। ल गाइजहरू सबैजना आउनुहोस् त, ल फटाफटी आउनुहोस्। भ्रष्टाचारीहरूका काल हो, कालको पनि महाकाल। ल गाइजहरू सबैजना आउनुहोस् त, फटाफटी आउनुहोस् ल, सबैजना आउनुहोस् ल। देश बनाउने जति यता आउनु होला। भ्रष्टाचारीहरूले देश चुसिसकेका छन्, यिनी दलालहरूले देश चुसिसकेका छन्। अब हामीले यिनीहरूलाई कारवाही गर्ने। कान्छाजी सेवारो सेवारो झोरले तारेमाम लासो फ्याफुल तारेमाम जोजोलोपा है गाइजहरू। Mister BP thank you. Sudan गुरुङलाई पनि जेल हालौँ भन्नुभएको छ। रिन्जे, सुदन गुरुङको कमजोरी के छ, प्रमाण के छन्, मलाई पठाउनुहोस् त। रिन्जे पठाउनुहोस्। यस्ता चोर फटाहरूलाई गलत गर्नेका विरुद्धमा म जहिले पनि जाइलाग्छु। कुनै पावरमा छ, ठुलो पावरमा छ भने नहेपे हुन्छ, तिनलाई भोलि कारवाही गर्न सक्छु मैले गलत गर्नेलाई। ल प्रमाणहरू के छ हालिदिनुहोस्, म कारवाही गर्नेछु। नेपाल सरकारको महाधिवक्ता भएका नारायण दत्त कँडेल विदेशी पिआर भएको खुलेको छ। उनको श्रीमती र उनको PR रहेको कुरा सार्वजनिक भएको छ। यो सँगसँगै नेपाल सरकारको महाधिवक्ता हुने व्यक्ति विदेशी PR लिएको व्यक्ति भएको खुलेको छ। यस्ता दलाललाई कारवाही गर्न पर्छ कि पर्दैन, जनताले जनजनले आवाज उठाइरहेको छ। गाइजहरू सबैजना आउनुहोस्, गाइजहरू सबैजना साथीहरू आउँ, फटाफटी आउँ, भ्रष्टाचारीहरूलाई कारवाही गरौँ। कञ्चन घिमिरे हल्लो के छ हालखबर, सन्चै हुनुहुन्छ? ल सबैले सपोर्ट गरौँ है गाइजहरू, सबैले सपोर्ट गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पुकार बमले जीवी राई जिउँदो नभएको आशंका व्यक्त गरेका छन्। रवि लामिछानेको सहकारी ठगी काण्डको पार्टनर जीवी राईको ज्यान गएको हुन सक्ने राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदले खुलासा गरेका छन्। यो सँगै जीवी राई मृतक छन् कि जीवित छन् भन्ने कुरा प्रश्न भएको छैन। रवि लामिछानेका विशेष पार्टनर जीवी राईलाई मृत्यु भइसकेको हुन सक्छ, जीवित छैनन् भनेर रासोपाका नेताले प्रश्न पार्दाखेरि अहिले सङ्कट उत्पन्न भएको छ, सङ्कटको सङ्कट उत्पन्न भएको छ गाइजहरू। ए सुदन गुरुङले बलात्कार गरे अरे, प्रमाण के छ त? हावा कुरा नगर्नु न यार, प्रमाण सहित आउनुहोस् है, प्रमाण आउनुहोस्, प्रमाण। जीवी राईलाई जिउँदै राखेनन् त पक्कै पनि, के हो कुरा? ल बलात्कार गरेको प्रमाण पठाउनुहोस् त्यहाँ। ल गाइजहरू सबैजना आउनुहोस् है, फटाफटी आउनुहोस्। प्रमाण मलाई पठाउनुहोस् त, कसले बलात्कार गरे प्रमाण के छ, त्यसलाई भोलि जेल हालिदिन्छु म। ल गृहमन्त्री होस् कि प्रधानमन्त्री होस्, म जिम्मा छु, मेरो जिम्मा। Hello Rashmi, how are you, के छ, सन्चै छौ? ल गृहमन्त्री होस् प्रधानमन्त्री होस्, बलात्कार गरेको प्रमाण छ भने प्रमाण पठाउनुहोस्, त्यसलाई म कारबाही गर्छु। ल प्रमाण पठाउनुहोस्, प्रमाण ल्याउनुहोस् न, भोलि कारबाही गर्छु। हेलो रश्मि के छ? गलत गर्नेहरूका प्रमाण ल्याउनुहोस् न, आजको भोलि कारबाही गर्छु म। कठालोमा समाउँछु, कठालोमा। ल म पनि ठिक छु रश्मि, म आराम छु, सन्चै छु, अहिलेसम्म बाँचेकै छ गाइजहरू। ल साथीहरू फटा राजनजी thank you so much. गाइजहरू आउनुहोस्, युवराज सफलको साथमा तपाईँहरू हुनुहुन्छ। दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। भ्रष्टाचार, विकृति र विसङ्गतिको विरुद्धमा बुलन्द आवाज उठाइरहेको छु। युवराज सफल जेल पर भनेर हल्ला चलाउनेहरूलाई पनि हार्दिक श्रद्धाञ्जली छ। तिमीहरू जस्ता दलै, तिमीहरू जस्ता भिजिलान्ते सहकारी ठगका नाइकीहरूले युवराज सफलको चरित्र हत्या गर्नु खासै नयाँ र नौलो विषयवस्तु होइन। गाइजहरू सबैजना आउनुहोस् है, फटाफटी आउनुहोस्। ल गाइजहरू फटाफटी आउनुहोस्, गाइजहरू आउनुहोस् है, फटाफटी आउनुहोस्। ल गाइजहरू आउनुहोस्, भ्रष्टाचारीहरूलाई पोल खोलेर तस्करहरूलाई जेल हाल्ने हाम्रो अभियान हो। ल गाइजहरू आउनुहोस्, भ्रष्टाचारीहरूलाई जेलमा कोच्नको निम्ति काफी छ युवराज सफल। जोसुकै होस्, जतिसुकै पावर होस्, जतिसुकै जेसुकै होस् न, सबैलाई कारबाही गर्छु मैले, सबैलाई कारबाही गर्छु गाइजहरू, सबैलाई गलत गर्ने सबैलाई कारबाही गर्छु म। हेलो मायाजी, पुरै हाँस्नु भएको छ तपाईँ, के हो, खुसी भएर हाँस्नु भएको हो क्या हो? मायाजी हाँस्नु भएको छ त, पुरै रमाइलो मान्नु भएको छ त, के हो? हो ल ठिक छ। ल माया हाँस्नु भएको छ तपाईँ खुसी भएर, के हो कुरो? रकर भाइ के छ? ल आगोवाला भाइ, दाइलाई आगोवाला त। ल ल गाइजहरू आउनुहोस् है, सबैजना आउनुहोस्, भ्रष्टाचारीका विरुद्धमा लड्ने हो। युवराज सफल जेलमा छ भने होइन, कहाँबाट छ जेलमा, कसले हालेछ जेलमा? हो यसरी लडाइन्छु फेरि म। ल गाइजहरू आउनुहोस्, ल गाइजहरू सबैजना आइदिउँ। ल आउनु गाइजहरू, कानुनी राज्यको निम्ति लड्ने मान्छे हो, जसैको बाबु आए पनि के लछारपाटा लाउन सक्दैन।
दुई तिहाई सरकारले, तिन तिहाई सरकारले नि नाप्न सक्दैन, केही नाप्न सक्दैन। मायाजी हेर्नु न, मलाई जेलमा छ भन्छन् होइन, म बाहिर बसिरहेको छु, लाइभ कन्टिन्यू आइरहेको छु। जेलमा छ भनेर चरित्र हत्या गर्ने फटाहरू बलात्कारीहरू छिट्टै जेल जाउन्। युवराज सफलका चरित्र हत्या गर्ने फटा चोर बलात्कारीहरू सिधै तिमीहरू जाऊ। मान्छेलाई भ्रम फैलाउने बलात्कारीहरू चाँडो जेलमा जाऊ तिमीहरू। यस्ता बलात्कारी फटाका बानहरू, हैजाले खान नसकेका फटा पागलहरू। तेरा बाउको हो जेलर, तेरा बाउ छ न्यायाधीश, तेरा बाउले हाल्छ जेलमा, तेरीमा फटा पागल। त पागलहरूलाई के भन्नु यार, बेकारका चाहिँ तै न तैका। गलत गर्यो भने जान्छ जेलमा, हामी डराउने मान्छे हो? हामी गलत गर्दैनौँ। नबिराउनु नडराउनु एउटा भनाइ छ। हामी गल्ती गऱ्यो भने जेल जानुपर्छ नि। गल्ती गऱ्यो भने जेल गइन्छ गाइजहरू, गल्ती गरेको छैन भने जेल जान पर्दैन। रकर भाइले सुरु गरिसकेको छ। ल, गल्ती गरेको छैन भने दुई तिहाईको त होइन, तिन तिहाईको सरकारसँग पनि युवराज सफल डराउँदैन। यदि सरकार निरङ्कुश बन्छ, सरकार तानाशाही बन्छ, सरकार जनतालाई पेल्छ भने युवराज सफल त्यस्ता सरकारलाई उत्तानो ट्याङ पारेर लडाउन तयार छ। दुई तिहाईको दम्ब देखाएर सरकारले युवराज सफललाई पेल्न खोज्छ, राजनीतिक प्रतिशोध राख्न खोज्छ भने त्यस्ता दलाल सरकारहरूलाई मैले कारबाही गर्छु। सम्झना भुजेलजी यस्तै छ होइन, छोडिदिनुहोस्। यस्ता दलालहरूलाई म केही पनि भन्दिनँ, गाली गरेर केही छैन, तिमीहरूले आफैलाई गाली गरे हो, मलाई फरक पर्दैन भने। युवराज सफललाई केही पनि फरक पर्दैन, मलाई फरक पर्दैन, मलाई केही पनि फरक पर्दैन। जेनजी आन्दोलनमा गोली हान्न आदेश दिने सिडिओलाई भने हाजिर जमानीमा रिहा। केपी ओली र रमेश लेखकलाई सिधै जेल हाल्ने तयारी। ल गाइजर आउनुहोस् है सबैजना, हेर्दै जा कसको दिन आउँछ कसको दिन आउँदैन, समयले बताउँछ। युवराज सफल डराएर हिँड्ने मान्छे होइन। ल गाइजर सबैजना आउनुहोस् त, भ्रष्टाचारी विकृति विसङ्गतिका विरुद्धमा लड्ने हो, आउनुहोस्। सुमित्रा छेत्री त पागल नि बढी नकरा त। सुमित्रा छेत्री तेरो बोयफ्रेन्डलाई भेट्न जा, बुढोलाई भेट्न जा, तर यहाँ ब्याड कमेन्ट नगर। तँलाई अहिले किक आउट गरिदिन्छु नि फेरि म भन्दैछु नि फेरि मैले। एक बढी बोलिस् भने नि तँलाई अहिले म उ गरिदिन्छु। ल मुकुन्दजी आउनुभएको छ फेरि पनि।
ल है, टिम छ कि क्या हो पछाडि सेक्युरिटी पो छ कि क्या हो मन्त्रीको?
ल गाइजहरू, ल गाइजहरू आउनु सबैजना। भ्रष्टाचारीका विरुद्धमा हामी लडिरहेका छौँ, तस्करीका विरुद्धमा। म एकछिनमा आइयो, 10 मिनटपछि, 10 मिनटपछि खाना खान जानेछु गाइजहरू।